यसको लागि अत्यन्तै सङ्घर्ष, कडा मिहिनेत गर्नुपर्नेछ। सजिलैसँग तपाईँलाई अहिले यति बेला केही पनि काम मिलेको छैन। र त्यस्तै गरेर तृतीय स्थानमा शनिदेवको दृष्टि रहेको छ, तेस्रो दृष्टि, जहाँबाट दाजुभाइ, हिक्मत, साहस, पराक्रम, शौर्य, नाक, कान, गला तपाईँलाई सबै कुरा हेरिन्छ। यी सबै विषयहरूमा तपाईँलाई केही सङ्घर्ष, केही चुनौतीहरू पनि रहनेछन्। र साथसाथमा शनिको सातौँ दृष्टि तपाईँलाई दाम्पत्य जीवनमा परिरहेको छ। दाम्पत्य जीवनमा केही विघ्न, केही बाधा, केही अर्चनहरू र स्वास्थ्यमा खराब हुन सक्नेछ। दाम्पत्य जीवनमा तपाईँको पत्नी या अथवा पतिमा यदि श्रीमान हुनुहुन्छ भने श्रीमतीको स्वास्थ्य खराब हुनेछ र श्रीमती हुनुहुन्छ भने श्रीमानको स्वास्थ्य तपाईँको अवश्य पनि खराब हुने नै छ। किनकि शनिदेवको कर्क राशिमा दृष्टि यहाँ परिरहेको छ। अवश्य स्वास्थ्यमा ध्यान दिनुहोला, वाद विवाद धेरै नगर्नुहोला, किनकि दाम्पत्य जीवनलाई पनि थोरै यहाँ असर पर्ने नै छ। र दैनिक रोजगार, बिजनेस पार्टनर क्षेत्रको लागि पनि या कुनै लघु उद्योग खोल्दै हुनुहुन्छ अथवा होटल व्यवसाय गर्नुहुन्छ या फलामको काम गर्दै हुनुहुन्छ अथवा खेती किसानी कुनै फर्महरू खोल्नु भएको छ, कुनै पशुपालनहरूको, कुनै पक्षी पालन, पशुपालन यस्ता चिजहरूको तपाईँले कारोबार गर्नुभएको छ अथवा त्यस्ता व्यवसाय या जागिर पेसामा हुनुहुन्छ भने पनि केही न केही यहाँ चुनौतीहरू तपाईँलाई नआउलान् भन्न सकिँदैन। अत्यन्तै सावधान भएर कदम कदममा होस पुर्याएर चल्नुहोला, सबैसँग तालमेल मिलाएर चल्नुहोला। र दशम दृष्टि, उच्च दृष्टि रहेको छ शनिको दशौँ स्थानमा, जो कि उच्च दृष्टि रहनाले कर्ममा भने तपाईँलाई सङ्घर्ष पश्चात केही मिहिनेत गरे पश्चात तपाईँलाई अवसरहरू महिनाको उत्तरार्धमा तपाईँलाई अनेक प्रकारका अवसरहरू यहाँ प्राप्त हुने नै छन्। र विशेष रूपमा केही न केही तपाईँले मान सम्मान पुरस्कार केही पाउन पनि सक्ने सम्भावना या केही यश मान भए पनि तपाईँले अवश्य पाउनुहुनेछ। आफ्नाभन्दा माथिका दाई दिदी, फुपू दिदीहरू अथवा विशेष रूपमा भन्नुपर्दा एकदम सेवक वर्गहरूबाट या तपाईँलाई हित चाहने तपाईँका शुभचिन्तकहरूबाट तपाईँले अत्यन्तै प्रशंसा प्राप्त गर्नुहुनेछ। र तपाईँको लागि काम कार्यको लागि कुनै बिजनेस व्यवसायको लागि तपाईँलाई धेरैजनाको सहयोग पनि यो महिनामा मिल्नेछ। कुनै समुदायलाई लिएर अथवा विशेष रूपमा त्यतिर तपाईँ राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, इन्जिनियरिङ क्षेत्रमा, टेक्निकल क्षेत्रमा हुनुहुन्छ भने विशेष तपाईँलाई फाइदा रहनेछ। र त्यस्तै गरेर बाह्रौँ स्थानमा रहेका मङ्गल देवता, बाह्रौँ स्थानमा रहेका सूर्य, बुध, शुक्र र चन्द्रमा चतुर्ग्रही योग बनाएर बसेका छन्। एकतर्फ वैदेशिक यात्राको लागि, वैदेशिक सम्बन्धी कार्यको लागि भने यहाँ विशेष रूपमा तपाईँलाई सफलता मिल्ने छ, किनकि एकातिर सूर्य बुधादित्य योग रहेको छ भने अर्कोतिर लक्ष्मी नारायण योगको पनि निर्माण भइरहेको छ। तर बाह्रौँ स्थानमा रहनाले यस्ता विशिष्ट राज्यहरूको फल अत्यन्तै कम रूपमा प्राप्त हुनेछ, किनकि जति पाउनुपर्ने हो त्यति फल तपाईँले पाउनुहुने छैन। कमाइको भन्दा धेरै खर्चको स्थिति तपाईँलाई रहन सक्नेछ। अत्यन्तै खर्चिलो समय रहेको छ। कतैबाट ऋण खोज्नुपर्ने अथवा कारोबारमा आफ्नो पैसा कसैले आसामी लगाएको एकातिर हुँदाहुँदै पनि आफूलाई परेको बेलामा आफूलाई आवश्यक खाँचो पर्दाखेरि तपाईँले नपाउने खालको सम्भावना रहन्छ। दिन सक्ने खालको एउटा विश्वासपात्र भनिएका, आफूले मनले खामेका यस्ता व्यक्तित्वहरूबाट पनि तपाईँलाई आवश्यक पर्दा तुरन्त उनीहरूले पैसा दिन नसक्ने अवस्था अथवा उनीहरूले दिन नचाहने पनि हुन सक्छन्। कतिपय भने कतिपय दिन चाहने खालका यस्ता हितैषी हुँदा हुँदै पनि उनीहरूलाई नै केही न केही समस्या परेर कुनै न कुनै बाध्यतावश उनीहरूले दिन चाहँदा चाहँदै पनि दिन नपाएको अवस्था तपाईँलाई रहन सक्नेछ र तपाईँलाई कतै न कतै पैसाको अभावको महसुस पनि यो महिनामा हुनेछ। र आँखामा समस्या आउनेछ, मन अलिकति केही चञ्चल रहन सक्नेछ। मनमा अनेक प्रकारका आशा निराशाका भावहरू पनि तपाईँलाई जागृत रहनेछन्। अनेक प्रकारका यात्राहरू, भागदौडहरू तपाईँलाई खुब चल्नेछ, अत्यन्तै भागदौड गर्नुपर्नेछ। तर शत्रु पक्षलाई भने यहाँ अत्यन्तै राम्रो मानिएको छ, किनकि शत्रु हन्ता योग बन्न गएको छ। बुधको आफ्नै घरमा दृष्टि परिरहेको छ मामा माउलीको तर्फबाट भने केही न केही यहाँ सुख तपाईँलाई प्राप्त हुने सम्भावना रहेको छ। र विशेष गरेर त्यस्तै गरेर ससुराली पक्षबाट पनि कतै न कतै केही न केही सान्त्वना, केही न केही राहत पनि अवश्य पनि तपाईँलाई मिल्ने नै छ। र स्त्रीवर्गहरूबाट, स्त्री समुदायबाट पनि तपाईँले विशेष लाभ पाउनुहुनेछ। शय्या सुख प्राप्त हुनेछ। खर्च हुँदाहुँदै पनि भोग विलासका सामग्रीहरू, व्यसनका सामग्रीहरू अथवा विषय वासनातिर तपाईँलाई अवश्य पनि आकर्षित गराउनेछ। विपरीत लिङ्गीहरूबाट तपाईँ अत्यन्तै प्रभावित हुनुहुनेछ। र त्यस्तै गरेर चतुर्थ स्थानमा रहेका राहु देवताले पनि यहाँ कतै न कतै सुखमा कमी, कतै न कतै छातीमा समस्या ल्याउने नै छ। तर पनि राजनीतिक क्षेत्र कुनै चतुराईको कारणले गर्दा अचानक तपाईँलाई गाडी, वाहन, जग्गा, जमिन, भूमिहरूको पनि यहाँ लाभ हुन सक्ने सम्भावना रहेको छ, किनकि चतुर्थ स्थानको स्वामी मङ्गल देवता पञ्चम स्थानमा विद्या, बुद्धि, सन्तान, नोकरी, पेट यस्तो स्थानमा आएर बसेका छन्, जहाँबाट तपाईँको दिमाग कम्प्युटर समान चल्नेछ। किनकि पेटमा भने छाती र पेटको लागि र खुट्टाको लागि, छाती, पेट, खुट्टा र आँखा यति चिजको लागि भने तपाईँलाई यो महिनामा अवश्य पनि केही न केही चुनौती, केही न केही समस्या हुने योग देखिएको छ। तर यति हुँदाहुँदै पनि पञ्चममा मङ्गल देवता रहनाले दिमाग अत्यन्तै तीव्र रहनेछ, उग्र स्वभाव तपाईँको बन्न सक्नेछ, थोरै झड्की जस्तो खालको, थोरै चिडचिडो खालको तपाईँको स्वभाव रहनेछ, किनकि अलिकति झोँकी खालको स्वभाव तपाईँको बन्नेछ यस महिनामा, किनकि मङ्गल देवता अलिकति क्रूर देवता पञ्चममा हुनाले तपाईँको दिमागमा अत्यन्तै तेज चल्नेछ दिमाग यो महिनामा। र तर लाभ स्थानमा भने तपाईँको मङ्गलको आफ्नै घरमा दृष्टि रहनाले कमाइका आयका आर्जनका मार्गहरू भने अप्रशस्त भेटिनेछन्, अनेक प्रकारका अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्। मनज्ञ तपाईँले नसोचेको रूपमा तपाईँले यो महिनामा पैसा आर्थिक दृष्टिकोणले भन्नुपर्दा पैसाको लागि भने तपाईँलाई अत्यन्तै राम्रो लाभदायक महिना रहेको छ। तर अष्टम स्थानमा पनि मङ्गलको चतुर्थ दृष्टि रहनाले कतै न कतै तपाईँलाई यात्रा, दुर्घटना, चोटपटकका योगहरू नरहन भन्न सकिँदैन र विशेष रूपमा तपाईँलाई अष्टम एउटा अष्टम अढैया जस्तै अष्टम भनेको तपाईँको आयुको स्थान भएको कारणले गर्दा र गुप्त मार्गबाट आउने आकस्मिक लाभहरू मा यहाँ केही न केही विघ्न बाधा, शत्रु बाधा, केही षड्यन्त्र जाल रचिन सक्ने, तपाईँले हकले पाउने खालको कुराहरूमा पनि तपाईँले कतै न कतै अलिकति समस्याहरू उत्पन्न हुने र अब अत्यन्तै सङ्घर्ष गर्नुपर्ने अवस्था रहेका छ। यति हुँदाहुँदै पनि फेरि पनि टाढाका मान्छेहरूबाट या कुनै पितृसत्तात्मक या सरकारी वर्गबाट केही आकस्मिक नसोचेको लुकेको मार्गबाट, कुनै विरासतको मार्गबाट या विशेष रूपमा भन्नुपर्दा तपाईँलाई आफ्ना पिता या पितातुल्य या पैतृक सम्पत्तिबाट अथवा पैतृक स्थानबाट पनि तपाईँलाई केही न केही यहाँ लाभ हुन सक्ने सम्भावना विशेष रूपमा रहेको छ। र विशेष रूपमा आइपिओबाट, कुनै पनि युट्युबबाट अथवा कतै न कतै तपाईँले कतै पैसा आशयमा लगाउनु भएको थियो भने पनि कतै न कतै माध्यमबाट तपाईँलाई यो महिनामा पैसा उठ्ने खालका अथवा केही लोनहरू मिल्ने खालको पनि अवस्था यहाँ रहेको छ। समग्रमा भन्नुपर्दा यो महिनामा केही चुनौती, केही आशा, केही निराशा हुँदाहुँदै पनि समग्र रूपमा सन्तोषजनक नै रहनेछ। आम्दानीको दृष्टिकोणले राम्रै रहनेछ र केही अवसरका पनि तपाईँले योगहरू पाउनुहुनेछ। धार्मिक तीर्थ व्रत यात्राहरू विशेष रूपमा हुनेछन्। वैदेशिक यात्राका योगहरू सफलदायक रहनेछन्। यो त थियो तपाईँको यो महिनाको मासिक राशिफल। त तपाईँलाई विशेष रूपमा भन्नुपर्दा सामान्य संक्षिप्त रूपमा तपाईँको भविष्यफल पनि म यहाँ बताउन गइरहेको छु। तपाईँ एउटा मकर राशिको जातक हुनुहुन्छ। मकर राशिका स्वामी शनिदेव हुनुहुन्छ, जो कि शनिदेव न्यायका प्रिय देवता, कर्मका फलदाता, कर्म गर्नमा अत्यन्तै कठोर, अत्यन्तै दृढ प्रतिज्ञा, कुनै अन्वेषणकर्ता, खोजकर्ता र तपाईँको स्वभावमा दृढता तपाईँमा अत्यन्तै नशा नशामा तपाईँको स्वभाव एउटा दृढताको प्रतीक मानिनुहुन्छ। शनिदेव अत्यन्तै कठोर ग्रह, अत्यन्तै राजालाई तुरन्त रङ्कलाई राजा बनाउन सक्ने, कठोर निर्णय लिन सक्ने र तुरन्त रातारातोमा करोडपति बन्न सक्ने खालका योगहरू पनि तपाईँमा यस्ता अन्तर्यामी गुणहरू पनि तपाईँमा भरिएका छन्। एकान्त गम्भीर तपाईँलाई मन पर्न सक्छ। हल्का तपाईँ कालो कालो वर्णको अथवा कलसिँदो कलसिँदो वर्णको तपाईँ व्यक्तित्व हुन सक्नुहुन्छ। हाइट भने तपाईँको राम्रै रहन सक्नेछ र विशेष रूपमा तपाईँलाई बेला बेलामा नसाहरू, हाड जोर्नीहरू पनि केही न केही समस्या आउने खालका स्थितिहरू देखिनेछन्। र श्वास प्रश्वास सम्बन्धी भविष्यमा गएर वृद्ध हुनुहुन्छ, यदि तपाईँ 60-65 वर्षमाथि लाग्नु भएको छ भने कतै न कतैबाट तपाईँलाई दमको बिमारी अथवा त्यस्तो श्वास प्रश्वास सम्बन्धी पनि यहाँ हुन सक्ने, हार्ट ट्रबलहरू हुन सक्ने सम्भावनाहरू रहेका छन्। यो सबैलाई नहुन सक्छ, तर कतिपयलाई यदि कुण्डलीमा शनि खराब छ भने यस्तो अवस्था हुन सक्ने पनि सम्भावना रहेको छ। र वृद्धावस्था अत्यन्तै दुखित अथवा केही रोगी बिमारीले चाप्ने लामो खालको बिमारीले दीर्घ रोगले सताउने खालको योगहरू पनि यहाँ रहन सक्नेछन्। बुढेसकालमा अलिकति निराशावादी तपाईँको समय रहन सक्नेछ। तर पनि सङ्घर्षशील, अत्यन्तै मेहनती तपाईँको स्वभाव रहनेछ, सहनशील, किनकि तपाईँ एउटा पृथ्वी तत्त्व राशि पनि हुनुहुन्छ। मकर राशिलाई पृथ्वी तत्त्व राशि मानिएको छ। पृथ्वीमा जस्तै सहन सक्ने गुण तपाईँमा रहनेछ। नरमपन, समयअनुसार ढल्न सक्ने, मनमा लागेका कुराहरू कतिपय चित्त नबुझ्दा नबुझ्दै पनि तपाईँले केही न केही रूपमा तपाईँले सहेर अनुशासित भएर बस्ने, कम बोल्ने खालको पनि तपाईँको विशेष गुण रहेको छ भने कालो वर्णको तपाईँलाई कलर फाप्नेछ, कालो अथवा छिर्के मिर्के हल्का ध्वाँसे खालको कलर अथवा विशेष रूपमा तपाईँलाई भन्नुपर्दा किनकि शनिका मित्र भनेका शुक्र र बुध पनि रहेका छन्, त्यसैले हरियो कलर र सेतो कलर अनि हल्का गुलाबी हल्का निलो पनि तपाईँलाई फाप्नेछ। तर विशेष रूपमा भन्नुपर्दा तपाईँलाई कालो कलर पनि फाप्छ नै भन्नुपर्छ, किनकि मकर राशिका स्वामी शनिदेवको लागि कालो वस्त्र दान गर्नु भनिएको छ। कालो वस्त्र शनिको प्रिय वस्त्र हो। मांस, तिल, तेल, गहत, फलाम यस्ता चिजहरूबाट टेक्निकल क्षेत्रबाट तपाईँलाई विशेष लाभ रहनेछ। इन्जिनियरिङ क्षेत्र तपाईँको विशेष रूपमा व्यवसाय कुनै पनि टेक्निकल मेकानिकल सम्बन्धी यस्ता टेक्निकल क्षेत्रमा तपाईँलाई कुनै पनि रिपेयर सम्बन्धी, घर निर्माण सम्बन्धी यस्ता कार्यहरूमा तपाईँ विशेष सफल रहन सक्नुहुनेछ र कुनै पनि खोजमूलक कार्यहरूमा तपाईँ विशेष रूपमा तपाईँलाई सफलता मिल्ने नै छ। लघु उद्योगहरू यस्ता चिजहरूबाट कुनै कुक, होटल, रेस्टुरेन्ट, ठुल्ठुला ढाबाहरू यस्तो खालको खोल्ने पनि हुन सक्नुहुनेछ।
र विशेष रूपमा तपाईँलाई तपाईँको इष्ट देवता भनेका पनि शनि देवताका इष्ट देवता भनेका र शनिका गुरु स्वयं शिवांश नै हो। त्यसैले गर्दा तपाईँले रुद्रलाई, भगवान शिवलाई, शङ्करलाई आराध्य देवता मान्न सक्नुहुनेछ र ओम सम शनैश्चराय नमः भनेर शनिको मन्त्र पनि जप्न सक्नुहुनेछ र विशेष रूपमा ओम नमः शिवाय भनेर शिवजीको पनि मन्त्र जप्न सक्नुहुनेछ। र विशेष रूपमा हनुमानको भक्तलाई शनिले कहिले पनि आफ्नो साढे साती अढैया कालमा अथवा शनिको महादशामा कहिले पनि हानि गर्ने छैनन्, किनकि हनुमान यदिको तपाईँ यदि भक्त हुनुहुन्छ, हनुमान चालिसा पाठ गर्नुहुन्छ, सके दिनदिनै नसके म हरेक मङ्गलबार मङ्गलबार भए पनि तपाईँले यदि हनुमान चालिसा पाठ गर्नुहुन्छ, हनुमानको प्रिय भक्त हुनुहुन्छ भने अवश्य पनि तपाईँको कुण्डलीमा खराबपनमा भएका शनिका प्रकोपहरूबाट, शनिका नराम्रा अशुभ फलहरूबाट तपाईँ विशेष रूपमा बच्न सक्नुहुनेछ। र त्यस्तै गरेर तपाईँलाई अङ्कको जो खाँचो परेमा तपाईँको भाग्य अङ्क, तपाईँको लक्की नम्बर, तपाईँको मूलाङ्क भनेको हुन त यो मूलाङ्क खास रूपमा तपाईँको जन्म तारिकको आधारमा अथवा तपाईँको जन्म मितिको आधारमा निकाल्ने गरिन्छ। तपाईँको जन्म कुण्डली चिनोटीमा हेर्न पाए अझ विशेष रूपमा तपाईँको सम्पूर्ण फल 100% पुग्ने गरी भन्न मिल्दछ। तर यो त एउटा राशिफल हो, सङ्केत मात्र हो। तर पनि तपाईँको राशिको आधारमा भन्नुपर्दा राशिको स्वामी शनिदेव भएको कारणले गर्दा र शनिदेवको मूलाङ्क भनेको तपाईँको शनिदेवको अङ्क भनेको तपाईँको लागि 8 अङ्क मानिएको छ। हरेक महिनाको तपाईँ 8 गते, 16 गते र 26 गते तपाईँको लागि विशेष दिन, विशेष महिना अथवा विशेष वर्ष रहन सक्नेछ। यदि स्वदेशमा हुनुहुन्छ भने र यदि विदेशमा हुनुहुन्छ भने अवश्य पनि तपाईँले तारिकलाई लिन सक्नुहुनेछ, किनकि जुन देशमा हुनुहुन्छ, जुन देशको हामी कानुन पालन गरिरहेका हुन्छौँ त्यही देशको नीति नियम अनुसार ग्रह गोचरहरूले पनि फलहरू दिएका हुन्छन्। किनकि तिनै ग्रह, तिनै मन्त्र, यिनै संसार, यिनै सृष्टि, यिनै बार घुम्दै रुङ्दै जीवन चक्र बनिरहेको छ। एउटै ग्रहले हरेक व्यक्तिलाई अलग अलग फल दिइरहेको हुन्छ, किनकि हामीले जस्तो कर्म गऱ्यौँ, जसको लागि जसको जे उचित हामीले दण्ड फल केही पाउनु पर्नेछ त्यही किसिमको फल उनीहरूले हामीलाई दिने गर्दछन्। किनकि भगवान्लाई हामीले जुन रूपमा देख्न चाहन्छौँ त्यही किसिमको हामीले रूपमा देख्न सक्छौँ। त्यस्तै हाम्रो कर्म अनुसार यहाँ ग्रहले पनि त्यही किसिमको फलहरू प्रदान गर्ने गर्दछ। र विशिष्ट रूपमा तपाईँको लागि कुन राशिसँग तपाईँले सम्बन्ध गाँस्दा राम्रो हुन्छ त भन्ने विषयमा यदि जीवनभर तपाईँले आफ्नो लाइफ पार्टनर बनाउन चाहनुभएको छ, कुनै प्रेम प्रस्ताव गर्न अथवा प्रेम गर्न चाहनुहुन्छ, या तपाईँले आफ्नो कुनै साझेदारी, बिजनेस पार्टनर, लाइफ पार्टनर या कुनै पनि मितरी लाउन खोज्दै हुनुहुन्छ या कुनै पनि सहकार्य गर्न चाहनुहुन्छ भने अवश्य पनि ज्योतिष शास्त्रबाट छुट्याइएका तपाईँलाई फाइदाजनक राशि भनेका मेष राशि, कर्क राशि, तुला राशि, वृश्चिक राशि, मकर राशि र मीन राशि भनिएको छ। शुभ तृतीयमा पर्छ 11औं चौथो दशौं अरू सातौं सातौं स्वराशिमा विवाह गर्नु है बरु। यदि राशि भनेका तपाईँको लागि विशेष रूपमा सुमधुर सम्बन्ध रहने राशि भनेको छ। कहिलेकाहीँ हल्का फुल्का ठटङ ठुटुङ हुँदा हुँदै पनि वास्तविक रूपमा तपाईँलाई हानि नोक्सानी हुने छैन। र विशेष रूपमा तपाईँले साथ सम्बन्ध गाँस्न नहुने तपाईँलाई हानि भनेका मिथुन राशि, सिंह राशि र धनु राशि, यी राशिसँग भने सकभर तपाईँ टाढै रहनुहोला, जोगिएर रहनुहोला। यदि घरभित्रै यस्ता राशिहरू पर्छन् भने त जसरी पनि आफ्नो घरको कर्तव्य र नातागोताको पनि एउटा आफ्नो पालन गर्नुपर्ने हुन्छ। तर यदि नातै नपर्ने खालका व्यक्तिहरूसँग यदि तपाईँले सम्बन्ध राख्नु परेको छ भने अवश्य पनि यदि ज्योतिषशास्त्रमा विश्वास गर्नुहुन्छ र अलिकति पनि केही बुद्धि विवेक छ, यता कुराहरूमा विश्वास गर्नुहुन्छ, पालन गर्नुभएको छ अथवा केही अनुभव गर्नुभएको छ भने अवश्य पनि फरक पर्ने नै छ। यी कुराहरूलाई पनि ध्यानमा राखेर अगाडि बढ्नुहोला, किनकि अत्यन्तै फरक पर्नेछ। त्यही भएर भनेको छ ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। यो जगत संसार ग्रहबाट नै चलिरहेको छ। ग्रहले नै राज्य हरण गर्दछन्, ग्रहले नै राज्य दिलाउने गर्दछन्। किनकि यो समस्त जगत चराचर संसार यो ग्रहबाट नै चलेको छ भनिएको छ, ग्रहबाट नै चलायमान रहेको छ भनिएको छ। त्यही भएर शुभ र अशुभ समयको अत्यन्तै ख्याल गरेर अगाडि बढ्नुहोला। तपाईँको भाग्य, तपाईँको कर्म, तपाईँको उद्देश्य अनुसार अवश्य पनि चलिरहेको हुन्छ। हामीले आफूले गरेको कर्मको फल अवश्य पनि भोग्नै पर्नेछ, किनकि जो कर्ममा ल्याएका छौँ त्यो त नभोगी सुख छँदै छैन। त्यही पनि हामीले राम्रा कर्महरू गऱ्यौँ, सद्भावना राख्यौँ र भगवान्को स्तुति आराधना गऱ्यौँ भने पक्कै पनि उहाँको कृपा, उहाँको आशीर्वादद्वारा अवश्य पनि आफ्नो भविष्य निर्माण गर्न हामी सफल बन्न सक्नेछौँ। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्कज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि प्रेरणादायी भिडियोहरू, तन्त्र मन्त्र यन्त्र सम्बन्धी जानकारीहरू, वास्तु सम्बन्धी जिज्ञासाहरू, कुनै छन्द कविताहरू सुन्न चाहनुहुन्छ अथवा कुनै पनि यस्ता शास्त्र सम्बन्धी तपाईँलाई जिज्ञासाहरू छन् भने, अचम्मका सपनाहरू देख्नुभयो, केही बुझ्न अर्थ सक्नु भएन भने अवश्य पनि फोन मार्फत अथवा कमेन्ट मार्फत कुनै पनि माध्यमबाट सम्पर्क गर्न सक्नुहुनेछ। र आफ्नो जन्मको कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ भने अथवा ज्योतिष कोर्स गर्न, ज्योतिष सिक्न, ज्योतिष ट्युसन पढ्न चाहनुहुन्छ भने सामान्य शुल्कमा जन्मको कुण्डली चिना टिप्पणी देखाउन पनि सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 9827 43 43 43। यही नम्बरमा ई सेवाको पनि तपाईँले सेवा लिन सक्नुहुनेछ। र एनटिसीको नम्बर रहेको छ 98 6 6 23 734। र यदि विदेशमा हुनुहुन्छ जहाँबाट नम्बर लाग्न नम्बरमा फोन गर्न तपाईँलाई सुविधा मिल्दैन भने अनलाइन मार्फत सम्पर्क गर्ने फेसबुक अथवा मेसेन्जरमा सम्पर्क गर्नको लागि नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। अवस्था एकपटक अवश्य पनि सेवाको अवसर दिनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।